केही कुराहरू त फाटफुट घटनाहरू घटिरहेको छ, नभएका होइन। तर ती घटनाहरूलाई पनि हामीले कसरी निस्तेज गर्ने र भविष्यमा त्यस्ता घटनाहरू कसरी घट्न नदिने भन्ने कुराहरू, त्यस्ता प्लानहरू, त्यस्ता योजनाहरू हामीले लिएर जानुपर्छ समाजमा। तर शान्ति सुरक्षाको अवस्था के छ र कस्तो भइरहेछ भन्ने कुराहरू आकलन गर्ने चाहिँ हामीहरूभन्दा पनि तपाईँहरूबाट त्यो आउनुपर्छ। मैले अस्ति नै भने तपाईँले न्युजमा र कि फेसबुकमा यो कलाघर, यो घर चाहिँ मैले देखिरहेको थिएँ। खोज्दै आउँदा मैले हाम्रो सही सबलाई सोधेँ, खोइ त त्यो घर कहाँ छ, म त त्यो घरै सम्झिरहेको थिएँ कि यो, तर होइन छतमा छ यहाँ हो खास कलाघर। जब भित्र छिरियो, भित्र छिरिसकेपछि वास्तवमा मैले यो सोचिरहेको थिएन। मलाई के लागिरहेको थियो, तपाईँहरूको केही कलेक्सनहरू गरिराख्नु होला पुराना चिजवस्तुहरू र एउटा कलाकारितामा जुन छ तपाईँहरूको आफ्नो कलाहरू प्रस्तुत गर्ने त्यो होला नाचगानमा यो कुराहरूमा, त्यतिसम्म मेरो दिमागले लिएको थियो। र जब म भित्र छिरेँ वास्तवमा तपाईँहरूको त्यति मात्र सीमित नभएर तपाईँहरू त मलाई लाग्यो कि सर्वज्ञाता जस्तो देखेँ कि सम्पूर्ण एउटा कलाकारितामा हुनुपर्ने गुणहरू, कलाकार डाइभर्सिटी भन्छ नि, कुनै नाचमा हुन्छ, कुनै गाउनमा हुन्छ, तर तपाईँहरू एउटा आर्टिस्टको रूपमा अन्य आर्टिस्टको यस्तो कलाहरू पनि बनाएको मैले यहाँ भेटाएँ, यहाँ हेरेँ है। यहाँ नेपालमा यसरी हेर्दाखेरि कसैले आफ्नो प्रयोगको लागि होला बनाएको, तर यसरी एउटा प्रदर्शन गर्ने हिसाबमा बनाएको मैले भेटाएको थिएन। तपाईँहरूमा जुन क्षमता छ नि, वास्तवमा यो क्षमतालाई अझै निखार्नु भयो भने योले भविष्यको एउटा सुदूर भविष्यले झल्काइरहेको छ नेपालको, तपाईँहरूको मात्र होइन, नेपालमा पनि छ है यस्ता कलाकारहरूले। यो जुन हाम्रो नेचरमा पाउने कुराहरू छ त्योसँगै रमाएर, त्योसँगै भिजेर त्यसलाई कसरी कलाकारितामा त्यसलाई ल्याउन सक्छ, परिवर्तन गर्न सक्छ भन्ने तपाईँहरूमा त्यो क्षमता चाहिँ मैले पाएँ।
हुन्छ, हजुरप्रति एकदम आभारी छौँ। अब अलिकति थोरै कार्यगतको आधारमा सिन्धुलीमा सुरक्षाको निकायको दृष्टिकोणबाट नेतृत्व सम्हाल्नको लागि पेसागत हिसाबमा यो क्षेत्रमा आइपुग्नु भएको छ। कार्यगत अवधिमा आज ठ्याक्कै 3 महिना पनि पुगेको छ।
3 महिना
यो वार्षिक जन्मोत्सव जस्तै गरी यो एउटा त्रैमासिक 3 महिनाको एउटा सौभाग्य पनि भएको छ।
एउटा सौभाग्य भयो।
अहिलेसम्म आम पब्लिकहरूको लागि पनि केही जानकारी पनि हुनसक्छ। यो 3 महिनासम्म आइपुग्दाखेरि सिन्धुली जिल्लाको चाहिँ शान्ति सुरक्षाको बारेमा अवस्था के कस्तो छ र अझ सुधार्नुपर्ने र केही चुनौतीहरू छन् भने थोरै भनिदिनुहोस्।
यो यस्तो हुन्छ कि शान्ति सुरक्षाको अवस्थामा हामीले आकलन गर्ने होइन, यो तपाईँहरूबाट आकलन हुने, सर्वसाधारणबाट आकलन हुने कुराहरू हो। विगतमा के थियो, अहिले के छ र भविष्यमा हामीले के देखिरहेको छौँ त्यो चाहिँ बाहिरबाट आउनुपर्छ। सो मूल्याङ्कन भन्ने कुराहरू म चाहिँ त्यसमा पत्याउँदैन। तर हामीले के हुन्छ भन्दा जहिले पनि जुन फिल्डमा काम गरिसकेपछि राम्रो कुराहरू दिन खोज्छौँ। त्यो शान्ति सुरक्षाकै तपाईँले सवालमा भन्दाखेरि जहिले पनि शान्ति सुरक्षा राम्रो होस् र जनताले शान्तपूर्ण वातावरणमा आफ्ना क्रियाकलापहरू गर्न पाउन्, त्यो सोचिरहेको हुन्छु। र मैले जब यो 3 महिनाको दौरानमा यहाँ हेरेँ, केही कुराहरू त फाटफुट घटनाहरू घटिरहेको छ, नभएका होइन। तर ती घटनाहरूलाई पनि हामीले कसरी निस्तेज गर्ने र भविष्यमा त्यस्ता घटनाहरू कसरी घट्न नदिने भन्ने कुराहरू, त्यस्ता प्लानहरू, त्यस्ता योजनाहरू हामीले लिएर जानुपर्छ समाजमा। तर शान्ति सुरक्षाको अवस्था के छ र कस्तो भइरहेछ भन्ने कुराहरू आकलन गर्ने चाहिँ हामीहरूभन्दा पनि तपाईँहरूबाट त्यो आउनुपर्छ।
त्यो देखिन्छ। लगभग लगभग सिन्धुलीमा अहिले तत्काल त्यस्तो कुनै चुनौतीपूर्ण समाजमा एउटा राजनीतिक चरणमा एक एक खालको केही समस्या देखे पनि एउटा अब युवा वर्गमा देखिएको चाहिँ केही त्यस्तो सुरक्षाको हिसाबमा र अनि सचेत गर्नुपर्ने हिसाबमा पनि केही त्यस्तो देख्नुभएको छ?
हो छ अवश्य। एउटा चाहिँ समस्या छ यहाँनिर
हजुर।
अहिले मैले देखेको, यो विशेष गरी यो जुन सिन्धुलीको सदरमुकाम छ, यो सदरमुकामकै एउटा समस्याको रूपमा भोलि गएर यो समाजको लागि, प्रत्येक अभिभावकको लागि र भोलि गएर यो देशकै लागि त्यो समस्या आइपर्छ।
हजुर।
त्यो मैले देखेको लागु औषध जुन प्रयोगकर्ताहरू छ नि अहिले, यो चाहिँ समस्या देखिरहेको छ।
हजुर।
अहिले बिस्तारै त हामी सामान्य रूपमा हेर्छौँ, भोलि लागु औषध प्रयोगकर्ताहरूले के गर्छ त, उनीहरूको कुनै ऊ हुँदैन। जब प्रयोगमा त्यो प्रयोगकर्ता बढ्दै जान्छ, उनीहरूको आदत बढ्दै जान्छ, आदत बढिसकेपछि त्योबाट छुटकारा पाउन गाह्रो हुन्छ। जब उसले छुटकारा पाउन गाह्रो भइसकेपछि उसले विभिन्न खाले क्राइमहरू, अपराधहरूमा संलग्न हुन थाल्छ। त्यो चाहिँ भोलिको लागि त्यो समस्याको रूपमा आउन सक्छ। त्यसैले ती कुराहरूलाई चाहिँ हामीले हेर्नुपर्ने र अहिले त्यसलाई नियन्त्रण गर्नुपर्ने अति आवश्यक छ। त्यो के हुँदो रहेछ भन्दा जस्तै एउटा हामीहरू लाग्छौँ है, तर सिङ्गो एउटा प्रहरीले मात्रै हुँदो रहेछ, सम्भव हुँदो रहेछ। प्रत्येकको त्यत्तिकै जिम्मेवारी मैले देखेँ कि हामीहरूको त जिम्मेवारी छँदैछ, त्यसमा अभिभावकको पनि देखेँ, शिक्षक वर्गको पनि देखेँ, सर्वसाधारणको पनि देखेँ, यहाँहरू जागरुक जुन भाइ बहिनीहरू हुनुहुन्छ यहाँहरूको पनि त्यत्तिकै छ। सबै मिलेर सायद हामीले यदि मिलेर ती कुराहरूलाई नियन्त्रण गर्न खोज्यौँ भने भोलि गएर यो समाजलाई चाहिँ नि त्यो बाटोबाट जुन गइरहेको छ त्यो बाटोबाट सही बाटोमा डोर्याउन हामी सक्छौँ कि जस्तो लागिरहेको छ। होइन, यहाँको सेवा गर्नै आएको हो, पाहुना भनेर बसेर खाने हुन्छ, त्यसले पाहुना नभनौँ। अब यो यहाँको यो जिल्लाको सेवा गर्न नै आएको हो म। बाल्यकाल अवस्थामा जुन कलाकारिता कुरा गर्नुभयो, मलाई त्यति गायनमा अब रुचि भन्दा पनि यो घाँटीले नै साथ दिएन भन्दा हुन्छ। त्यो वास्तवमा कसैले त्यो रुचि देखाएर पनि हुँदो रहेछ कि, त्यसको लागि केही कुराहरू साथ पनि दिनु, प्रकृतिले साथ पनि दिनुपर्दो रहेछ र त्यसले गर्दाखेरि अलिक गाह्रो भयो।
जस्तो कि अब यो युवा अवस्था बेलामा होइन, नाच्ने गाउने यताउतामा कार्यक्रमहरूमा चाहिँ कतिको सहभागी भइयो या
होइन, सहभागी त भइयो, सहभागी नहुनु होइन, सहभागी भयो। अब नाच्न जाने पनि नजाने पनि उफ्रिन चाहिँ उफ्रियो, तर गाउन चाहिँ आएन, घाँटीले साथ दिएन भने सुन्नु भएन, तर खुट्टा चाहिँ उठाउन सकिँदो रहेछ, जाने पनि नजाने पनि, त्यो चाहिँ भयो। तर जस रमाइलो लाग्छ।
जस्तो कि अब यो नाच्ने गाउनेकै सवालमा थोरै भइरहँदा अहिले विशेष व्यक्तित्वहरू एउटा पदमा सम्हालिरहँदाखेरि बेला बेलामा एउटा पदीयभित्र पनि रमाइलो विभिन्न चरणहरू हुन्छ, त्यो बेलामा नाचगानको लागि एउटा अफर हुन्छ होइन, त्यो बेला चाहिँ कतिको अहिलेको यो उमेरमा आएर सहजता हुने होइन, कहिलेकाहीँ पिकनिक गइन्छ, कहिले क्याम्पभित्रै विभिन्न कार्यक्रमहरू वार्षिक उत्सवदेखि लिएर हरेकहरूमा जोडिदिइरहँदाखेरि चाहिँ त्यो सामूहिक माहौलमा चाहिँ गएर चाहिँ यसो नाचगानतिर उपस्थित भइरहँदाखेरि सहजता हुन्छ कि अलिक केही?
असहजता र सहजताको कुरा गर्नुभयो, त्यस्तो असहजता हुँदैन, तर वातावरण कस्तो छ त्यसमा भर पर्ने हो।
हजुर
अब सबै ठाउँमा गएर नाच्ने अब त्यो उफ्रिने पनि मिलेन, र त्यहाँको वातावरण के छ, त्यो वातावरणले दिन्छ कि दिँदैन भन्ने कुरा सबभन्दा पहिला हामीले त्यसलाई ख्याल गर्नुपर्छ।
हजुर,
त्यो वातावरण ठिक छ भने त्यसमा रमाइलो गर्न कुनै गाह्रो हुँदैन जस्तो लाग्छ।
त्यो रमाइलो नाचिरहँदाखेरि चाहिँ एकदमै भित्री आत्मादेखि नै होइन, जस्तो स्टेजहरूतिर पर्फर्मेन्स अहिलेका कलाकारहरूले गर्छन् त्यस्तै गरी नै नाच्न पाए हुन्थ्यो कि जस्तो मनमा हुन्छ कि यस्तो होमा हो मात्रै
होइन, त्यो त अब कस्तो हुन्छ, कलाकारिता कलाकार नै भयो भने त त्यो किसिमबाट नाच्नुहुन्छ। हामी त खालि उफ्रिने मात्र हो कि, उफ्रिने मात्रै हो। उफ्रिनेलाई त जता त्यो के हो र, सहभागिता जनाउने हो र रमाइलो गर्ने।
सहभागिताको हिसाबमा?
नमस्कार, म बिष्णु बस्नेत। अघि नै हाम्रो सुमनले भनिहाल्नु, तपाईँहरूको दाइ काका, मेरो घर यहीँ सिन्धुलीकै हो, माझीटार, वडा नम्बर 7। यहाँ ट्राफिकमा आएको छु म, आएको 5 महिना जति हुन थाल्यो। तपाईँहरूको एकदम प्रशंसनीय काम छ यो, साह्रै म सम्मान गर्छु। मैले अस्ति नै त्यहाँ कलाकार त्यहाँ उसमा अनि सुमन सरलाई भनेको थिएँ, तपाईँको धेरै राम्रो गर्नुभएको छ, अझ राम्रो गर्दै जानुहोस् भनेर। फलोस् फुलोस्, अझै उन्नति हुँदै जाओस्, यही भन्न चाहन्छु।
नेपाली मौलिकताको सम्मान साथै जिल्लाको पहिचानको लागि अर्थपूर्ण प्रतिबिम्बात्मक कलाहरूको घर नै सिन्धुली कलाघर हो।
मनोरञ्जन सँगसँगै नेपाली मौलिकता र सिन्धुली जिल्लाको परिचय दिने पाठशाला हो सिन्धुली कलाघर।
मौलिक संस्कृति प्रवर्धन, संवर्धन तथा सिकाइको केन्द्र हो सिन्धुली कलाघर।
जिल्ला तथा देशमा भइरहेको कलाको सूचना तथा जानकारी गराउने केन्द्र हो सिन्धुली कलाघर।
सम्पूर्ण कलाहरूलाई एउटै ठाउँमा समेट्ने प्रयास गरिएको नमुना सङ्ग्रहालय हो सिन्धुली कलाघर।
तपाई हाम्रो चाहना अनुरूप कलाघरभित्रका कलाहरू जुन सिर्जना तथा निर्माण कार्य सुचारू गरिसकेका छौँ। हाल निरन्तर रूपमा कला निर्माण तथा अवलोकनका लागि ढोका खुलाएका हौँ।
प्रत्यक्ष कला निर्माणमा तपाईँको सल्लाह सुझावलाई मध्यनजर गरी अर्थपूर्ण कला निर्माण हुन्छ भन्ने अपेक्षा राख्दै जिल्लाको राजनीतिक, आर्थिक, सामाजिक लगायत विविध क्षेत्र अन्तर्गत सांस्कृतिक पक्षबाट हामीले हाम्रो आम नागरिकको कर्तव्य ठान्दै सिन्धुली कलाघर निर्माण अभियान सुचारू गरेका छौँ।
स्थायी कलाघर निर्माणको लागि तथा कलाघरभित्रका कलाहरू निर्माणमा तपाईहरूको सहयोग र हाम्रो श्रम सिर्जनाले नमुना सङ्ग्रहालय स्थापना गर्ने हाम्रो प्रयास।
यही नमुना कलाघर बनाउने अभियानसँगै तपाईँ आम जनमानस विश्वसनीयताको स्वरूप प्रारम्भिक चरणको कार्यशाला सुरु गरेका हौँ।
तपाईहरूकै चाहना अनि हाम्रो श्रम सिर्जनाबाट हालसम्म हामीले निर्माण गर्न खोजेका कलाहरूको गतिविधिको बारेमा यहाँहरूलाई अब जानकारी गराउँछौँ।
जिल्लाका विभिन्न महत्त्वपूर्ण ऐतिहासिक, धार्मिक तथा भौगोलिक स्थानहरूको कम्तीमा पनि 200 क्यानभास चित्र कला मार्फत सजाउने प्रयासमा छौँ।
ऐतिहासिक सिन्धुली गढीको नमुनासँगै काष्ठकलामा नेपाल अङ्ग्रेज बीच युद्ध झलक कलात्मक शैलीमा निर्माण गरिनेछ।
100 भन्दा बढी जराकाठबाट बनाएका प्रतिबिम्बात्मक कलाहरू हुनेछन्।
नेपालका धार्मिक तथा ऐतिहासिक नमुना सम्पदाहरूको स्तम्भ हुनेछ।
राष्ट्रिय स्वाभिमान झल्काउने कलाकृतिहरू धेरैभन्दा धेरै हुनेछन्।
जिल्लाका साहित्यिक स्रष्टाहरूको कृति सङ्कलन साथै अध्ययनको लागि पनि सहज वातावरण सिर्जना गरिनेछ।
सिन्धुली गढी घुमेर हेर्दा सुन्तलीमाई कति न राम्रो दरबार र मार्यो नि मायाले मार्यो भन्ने स्वर्गीय कृष्ण विक्रम थापाको शालिग हुनेछ।
महाभारत लेकमा फुल्ने लाली गुराँस साथै जुनारको जिल्ला भनेर चिनिने भएकोले कृत्रिम गुराँस र जुनारको पनि बगैँचा रहनेछ।
पारिवारिक वातावरणमा रमाइलो र आनन्दको लागि मौलिक रोदीघर हुनेछ।
परम्परागत तथा घरेलु कृषि सामग्रीहरू सकभर पुरानो सङ्कलन गर्न नसकिएमा सङ्कलन भएका घरेलु सामग्रीहरूको नमुना तयार गरिनेछ।
जिल्लामा बसोबास गर्दै आएका 25 भन्दा बढी आदिवासी जनजाति तथा अन्य जातिहरूको संस्कृति झल्कने मूर्तिकला तथा चित्रकला रहनेछन्।
मौलिक बाजाहरूको जानकारी तथा प्रयोगात्मक सहितको अभ्यास गर्ने वातावरण सिर्जना गरिनेछ।
लोपोन्मुख नृत्यहरूको बारेमा जानकारीका लागि कृति सङ्कलन, सूचना पाटी साथै मौलिक नृत्य प्रशिक्षणको पनि व्यवस्था गरिनेछ।
मौलिक स्वागत सांस्कृतिक कार्यक्रमको लागि नाचघर तथा नाटकघर हुनेछ। साथै मौलिक खेलहरू खेल्नको लागि प्रत्यक्ष खेल मैदान हुनेछ।
कलाघरभित्रका अन्य कलाकृतिहरूको निर्माणमा तपाईँको सल्लाह, सुझाव र मार्गनिर्देशन अनुसार नै कलाघरभित्रका कलाकृतिहरू राखिनेछन्।
सबैको आवश्यकताको महसुस र रोजाइ पश्चात नेपाली मौलिकताको सम्मान तथा जिल्लाको पहिचानको लागि सिन्धुली कलाघर निर्माण अभियान हामीले सुचारू गरिसकेका छौँ। स्थायी कलाघर निर्माणको खोजी सँगसँगै कलाघरभित्रका विभिन्न आकर्षक प्रतिबिम्बात्मक र महत्त्वपूर्ण कला सिर्जनालाई अहिले हामीले प्राथमिकताको साथ निर्माण कार्यमा तीव्र बनाएका छौँ। कलाघरभित्रका कला र सिङ्गो कलाघर निर्माणको लागि यहाँहरूकै साथ सहयोग, विभिन्न सङ्घ संस्था र व्यक्तित्वबाट पाएको रकमलाई सही रूपमा सदुपयोग गर्दै हामीले सम्भवतः 2076 सालभित्र धेरैभन्दा धेरै कलाहरूको सङ्ग्रहालय, एउटा नमुना सिन्धुली कलाघर यहाँहरू माझमा प्रस्तुत गर्ने अठोट गरेका छौँ र त्यही योजना अनुसार नै हामी एउटा सिङ्गो टिम यो अभियानमा पूर्ण रूपमा लागि परिरहेको छ। आउनुहोस्, तपाईँको सानो सहयोग र सबैको सानो सानो सहयोग, सबैको पसिना र श्रमबाट बनाऊ एउटा सुन्दर नमुना कला सङ्ग्रहालय सिन्धुली कलाघर।